नमस्कार तपाईहरु सबैलाई new upcoming IPO in Nepal YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईहरुलाई मैले साहस ऊर्जा लिमिटेडको बारेमा कुरा गर्नेछु, जुनको आइपिओ तपाईँले मार्केटमा आउँदैछ। र यसमा तपाईहरुलाई मैले आजको यो भिडियोमा टोटल कति सेयर अथवा कतिजनाले पाउनुहुनेछ सेयरहरू त्यसको बारेमा कुरा गर्नेछु, प्रत्येकले कति किता पाउनुहुनेछ त्यो पनि भन्नेछु, यसको प्राइस कति हुनेछ अथवा तपाईँले चाहिँ कतिमा यसलाई चाहिँ बाई गर्न सक्नुहुन्छ, मिनिमम जुन आइपिओको मार्फत बाई गर्नुपर्छ हामीले त्यो कति हुनेछ, आइपिओ एप्लाई गर्दा कति खर्च लाग्छ र यसको इस्यु कहिले हुनेछ, मतलब तपाईँले चाहिँ यसलाई यो आइपिओ भर्न कहिले पाउनुहुन्छ र यसको प्राइस कति हुनेछ, मार्केटमा जान साथ पहिलो ट्रान्जेक्सन प्राइस कति हुनेछ, थोरैमा र धेरैमा कति हुनेछ र यसको बारेमा अरू पनि केही कुराहरू हामी गर्नेछौँ। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोला, होप तपाईँलाई यो भिडियो राम्रो लाग्नेछ। यदि तपाईँहरू यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, सेयर मार्केट रिलेटेड अपडेटहरू लिइरहन चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र साथैमा आउने बेल नोटिफिकेसनलाई पनि अवश्य क्लिक गर्नुहोला र कस्तो लाग्छ केही नबुझेको कुराहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सो मैले भनिहालेँ तपाईँलाई निफ्रा पछिको ठुलो मात्रामा यो अर्को एउटा आइपिओ निष्कासन हुँदैछ, तर अहिले चाहिँ अब डिम्याट एकाउन्टहरूको सङ्ख्याहरू धेरै बढ्दै गएको कारणले गर्दा फेरि हामीलाई थोरै लाग्न सक्छ। तर यहाँ सेयर युनिट 1 अर्बभन्दा माथि सेयर युनिटको चाहिँ सरी 1 करोडभन्दा माथि सेयर युनिटको चाहिँ हुँदैछ आइपिओ निष्कासन, जुनमा चाहिँ तपाईँहरूलाई 1 करोड 5 लाख सेयर युनिट बराबरको चाहिँ तपाईँहरूलाई आइपिओ निष्कासन हुँदैछ। र तपाईँहरूले यसमा बुझ्न सक्नुहुन्छ 1 करोड 5 लाख आइपिओ भएपछि, आइपिओ सेयर निष्कासन भएपछि जम्मा 10-10 किता चाहिँ तपाईँहरूले पाउनुहुन्छ र 10-10 किता पाउने पनि 10,05,000 जना हुनुहुन्छ, पक्कै पनि यसमा चाहिँ 10,05,000 जनाले पाउनुहुन्छ। र यसको साथसाथै अब यसको चाहिँ यो साहस ऊर्जा लिमिटेडको चाहिँ जुन निष्कासन गर्ने कम्पनी रहन्छ त्यो चाहिँ एनएमबी क्यापिटलबाट हुनेछ र एनएमबी क्यापिटलको साथमा चाहिँ यसको आइपिओ निष्कासन हुनेछ। र यसले चाहिँ स्थानीयहरूको लागि चाहिँ पहिले नै गरिसकेको छ, जुन सोलुखुम्बु जिल्लाको बसिन्दाहरूको लागि चाहिँ यसले चाहिँ पहिले नै गरिसकेको र अब चाहिँ यहाँ पब्लिकको लागि चाहिँ आम पब्लिकको लागि सर्वसाधारणको लागि भने यसले गर्न बाँकी छ। त्यो चाहिँ केही समस्याको कारणले गर्दाखेरि अलिकति अगाडि बढाएको थियो यो मितिलाई र अब चाहिँ करिब करिब 2 हप्ताको बिच अन्तरालमा यसको आइपिओ चाहिँ तपाईँले भर्न पाउनुहुन्छ, म्याक्सिमम् 2 हप्ताभन्दा माथि सायद नजाला यसको। र यसको अब कुरा गरौँ प्राइस कति हुनेछ। सो यसको चाहिँ तपाईँको सेयर तपाईँले भर्नको लागि एक किताको 100को दरले तपाईँले 1000 रुपियाँ तयार गर्दा हुन्छ, अर्थात् यो चाहिँ प्रिमियममा हुँदैन, यसको लागि चाहिँ बेस प्राइसमा नै हुन्छ, 100 रुपियाँमा नै हुन्छ। र अब यसको चाहिँ तपाईँलाई एउटा कुरो अलिकति राम्रो छ, यसको एउटा कुरो के राम्रो छ भन्दा यो मार्केटमा जान साथ जब यो मार्केटमा लिस्टेड हुन्छ नेप्सेमा लिस्टेड भइसकेपछि मिनिमम पनि यसको पहिलो ट्रान्जेक्सन प्राइस 157 रुपियाँ 43 पैसा रहनेछ भने तपाईँको म्याक्सिमममा फर्स्ट ट्रान्जेक्सन प्राइस 442 रुपियाँ 29 पैसा रहनेछ। सो योबाट नै हामीले बुझ्न सकिन्छ कि धेरै प्राइस अलिकति माथि एकचोटि चाहिँ सुरुमा माथि जाने सम्भावना हुन्छ, किनकि फर्स्ट ट्रान्जेक्सनमा नै तपाईँ गरेको इन्भेस्टमेन्टको 472%को तपाईँले चाहिँ मतलब हुनसक्छ, त्यो चाहिँ त्यतिसम्म पुग्न सक्छ, मतलब तपाईँलाई 372% सम्मको माथिसम्म प्रफिट दिन सक्छ यसले आफूले हालेको भन्दा 372 रुपियाँ प्रति सेयरमा तपाईँलाई नाफा पहिलो दिनमा ट्रान्जेक्सनमा पनि दिन सक्ने छ यसको। र त्यो मात्रै होइन, अवश्य पनि माथि त अवश्य पनि पहिलोचोटि गइहाल्छ नै। र अब हामी अरू पनि यस्तै मैले भिडियोहरू बनाएको छु share market related, upcoming IPO related, कसरी सेयरहरू भर्न सकिन्छ त्यो रिलेटेड तपाईँ हेर्न चाहनुहुन्छ भने च्यानल पेजमा गएर भिजिट गर्न सक्नुहुन्छ। र मैले यसमा तपाईँलाई अरू केही पनि खास कुराहरू भनिनँ, किनकि यसको चाहिँ अबको 2 हप्ताभित्रमा आउनेछ तपाईँहरूलाई मैले भनिहालेँ सेयर। सो 2 हप्ताभन्दा उता यसको सेयर भर्नलाई तपाईँलाई टाइम वेट गर्नु पर्दैन। र आज छ भाद्र 21 गते र भाद्र 21 गतेको 14 दिनभित्रमा अर्थात् यो भाद्र महिनामा नै आउने सम्भावना एकदमै अधिकतम छ, भाद्र महिनामा नै तपाईँहरूले पाउने सम्भावना एकदमै अधिकतम छ। र म यसको रिलेटेड अरू कुनै अपडेटहरू आएमा अवश्य पनि तपाईँहरूलाई नोटिफाई गर्नेछु। सो च्यानल सब्सक्राइब गर्नलाई कस्तो लाग्यो भिडियो कमेन्ट गरेर जानकारी दिन सक्नुहुन्छ। मैले यसमा भनेको कुराहरू तपाईँलाई मैले स्क्रिनमा पनि देखाइदिएको छु, केही कुराहरू मैले भन्दाखेरि बुझ्नु भएन भने पनि अवश्य पनि पढ्न पनि सक्नुहुन्छ। Thanks for watching this video र जय नेपाल।